नेवापाटी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभामा विकास आर्थिक मामिला तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पेश। विप्लवलाई प्रचण्डको आग्रह, भड्किन जरुरी छैन, नेकपामा आउनुस्। प्रधानमन्त्री सुशीलाका नर्वेली राजदूतको शिष्टाचार भेट। आठौं राष्ट्रिय खुल्ला कराते प्रतियोगिता माघ 16 र 17 गते हुने। बंगलादेश र नेदरल्यान्ड्स महिला टी20 विश्वकपमा छनौट। राष्ट्रपति पौडेल समक्ष राष्ट्रिय सभा निर्वाचनको प्रतिवेदन पेश। काठमाडौँ सहित धेरै ठाउँमा वर्षा, सबैभन्दा बढी सुर्खेतमा। ग्रे लिस्टबाट एक वर्षभित्र बाहिरिने अर्थमन्त्री खनाल। शेयरबजार सामान्य बढ्यो, कारोबार रकम भने घट्यो। आउँदो चुनावका लागि सरकारबाट 19 अर्ब 21 करोड रुपियाँको स्रोत सुनिश्चित। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।